जेन–जीको लिडर को हो भनेर सबैले देखाछन्, तर मलाई लाग्छ त्यो जेन–जी र हामी सबै घाइतेलाई लाग्छ। म घाइते भएर रिप्रेजेन्टेटिभ भएर बोल्दैछु र जेन–जीको पनि रिप्रेजेन्टेटिभ नै भएर बोल्दैछु। मलाई लाग्छ रियल जेन–जीहरू हाइज्याक भएको छ, रियल जेन–जीहरू डाउन भएका छन्, उनीहरूको भोइसलाई निचारिरहेको छ भन्दा नि हुन्छ। जब हामी हस्पिटलमा थियौँ, जब हामी हस्पिटलमा हाम्रो चोटसँग लड्दै थियौँ, उहाँहरूले प्राइम मिनिस्टर सेलेक्ट गरिसक्नुभयो न हामीलाई थाहा छ। त्यही भएर मैले गृहमन्त्रीज्यूलाई पर्सनली पनि राखेको छु र हामी सबै ग्रुप अनुसार पनि राखेका छौँ। जो जो यहाँ जेन–जी बनिरहेको छ नि, त्यो जेन–जी फेक जेन–जी हो अथवा जेन–जी भए पनि तिनीहरूले हाम्रो टाउकोमा टेकेर आएछन्। हामी फर्स्ट टाइम गृहमन्त्रीज्यूले के भन्नुभयो भने फर्स्ट टाइम तपाईँहरू जस्तो घाइते आउनुभयो, मलाई खुसी लाग्यो, नभए यहाँनिर तिमीहरू हजुरहरूको टाउकोमा टेकेर आउने कति आए कति देखे, पावर लगाएर आउने, फर्स्ट टाइम तपाईँलाई देखेँ, हामी घाइतेहरूलाई देखेँ, मलाई खुसी लाग्यो भन्नुभयो र म अगाडि पाइला चलाउँछु भन्नुभयो।
जेन–जीको लिडर छैन कोही पनि।
उहाँले कति आफ्नो बोलीमा कति सत्यता छ, मलाई नै थमथमाउनुलाई भन्नुभएको मलाई थाहा छैन, त्यो भोलिको दिन हेरौँला। तर अझै पनि मलाई नराम्रो लागेको र निराशा लागेको, हामी सबै घाइतेकोलाई निराशा लागेको कुरा भनेको चाहिँ जेन–जीको लिडर बनेर जो आइरहेछन् त्यो विदेशी संस्थामा बिकेर, विदेशी संस्थाको फन्डले लिएर आएर अथवा कुनै पार्टीमा संलग्न भएर सबैजना दुई चारवटा घाइतेहरूलाई पनि तिनीहरूले संलग्न गराएर ताकि सबै घाइतेको बोलीलाई बन्द गर्न सकोस् भनेर आइरहेका छन् नि, तिनीहरूले खबरदारी यो गर्नुपर्छ कि हामी अझै पनि रियल जेन–जी छौँ, हामी रियल जेन–जी भोलि उठेर आउनेछौँ। तपाईँहरूले त्यसको लागि कसरी जवाफ दिनुहुन्छ त्यो रेडी गरेर राख्नु होला।
खबरदार साथीहरू सबैजना।
तपाईँहरू खबरदार छ, तपाईँहरू हामी रियल जेन–जी रियल घाइते अमर शहीद जो जो छन् उहाँ मृतकको परिवार जो जोलाई पनि राम्रोसँग कन्ट्याक्ट नगरी माथि जाने, सत्ता के अरे जेन–जीको आडमा हाइज्याक गरेर उहाँ आफ्नो आफ्नो पावरको लागि आफ्नो महत्त्वाकांक्षाको लागि माथि जान्छ भने हामी छोड्नेवाला छैनौँ।